नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरूबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, सत्य र अहिंसाका पुजारी भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् महात्मा गान्धी, पासाङ लामु शेर्पा, जनक, भृकुटी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, सत्य र अहिंसाका पुजारी भनेर चाहिँ कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, महात्मा गान्धीलाई चिनिन्छ है त साथीहरू। सत्य र अहिंसाका पुजारी भनी चाहिँ कसलाई चिनिन्छ त? महात्मा गान्धीलाई चिनिन्छ है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपाल तारा भन्नाले चाहिँ कसलाई चिनिन्छ त? नेपाल तारा भन्नाले चाहिँ तपाईँको पासाङ लामु शेर्पालाई चिनिन्छ है त। के भनेर चिनिने रहेछ त? नेपाल तारा है त। नेपाल के त तारा भन्नाले चाहिँ के त कसलाई चिनिन्छ त? पासाङ लामु शेर्पालाई। त्यसै गरी जनकलाई चाहिँ के त? जनकलाई भनेको चाहिँ राजश्री महाराज है त। राजश्री के त महाराज, राजश्री महाराज भनेर चाहिँ कसलाई चिनिन्छ त? जनकलाई। त्यसै गरी भृकुटीलाई चाहिँ के त? भृकुटीलाई भनेको चाहिँ हरित तारा है त। भृकुटीलाई भनेको चाहिँ हरित तारा है त। हरित तारा भन्नाले चाहिँ कसलाई चिनिन्छ त? भृकुटीलाई चाहिँ चिनिन्छ है त। के रहेछ त साथीहरू? सत्य र अहिंसाका पुजारी भनी चाहिँ कसलाई चिनिन्छ त? महात्मा गान्धीलाई चिनिन्छ भने त्यसै गरी नेपाल तारा भन्नाले चाहिँ कसलाई चिनिन्छ त? पासाङ लामु शेर्पालाई। राजश्री महाराज भनेर चाहिँ जनकलाई चिनिन्छ भने त्यसै गरी हरित तारा भन्नाले चाहिँ कसलाई चिनिन्छ त? भृकुटीलाई चाहिँ चिनिन्छ है त। ल, यति कुरा चाहिँ प्रश्नबाट पनि जान्नु पर्यो है त। इक्जाममा चाहिँ धेरै पटक सोधिसकेको छ है त। प्रश्न नम्बर 2 मा रहेको छ, तल दिएका मध्ये चाणक्यको भनाइ चाहिँ कुन हो त? अप्सनमा रहेका छन् गरिबीको कारण सम्पत्तिको कमी होइन, चाहनाहरू धेरै भएर हो। यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने पहिले सूर्य जस्तै जल्न सिक। अस्वस्थकर जीवन जीवन होइन पीडाको घर हो। ज्ञान गङ्गाको अन्त्य हुँदैन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, तल दिएका मध्ये चाणक्यको भनाइ चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी है त साथीहरू, अस्वस्थकर जीवन जीवन होइन पीडाको घर हो है त। यो भनाइ चाहिँ कसको रहेछ त? चाणक्यको भनाइ हो। त्यसै गरी बाँकी रहेका अन्य तीनवटा अप्सन पनि बुझ्नु पर्यो है त। गरिबीको कारण सम्पत्तिको कमी होइन, चाहनाहरू धेरै भएर हो भनेको छ। यो भनाइ चाहिँ तपाईँको कसको हो त? एरिस्टोटलको है त। कसको रहेछ त? एरिस्टोटलको भनाइ हो, एरिस्टोटलको भनाइ हो यो है त। त्यसै गरी यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने पहिले सूर्य जस्तै जल्न सिक भनेको छ। यो भनाइ चाहिँ कसको रहेछ त? दलाई लामाको है त। दलाई लामाको भनाइ हो, दलाई लामाको चाहिँ भनाइ हो है त। त्यसै गरी अप्सन डीमा रहेको छ ज्ञान गङ्गाको अन्त्य हुँदैन भनेको छ। यो भनाइ चाहिँ तपाईँको चाहिँ बालकृष्ण समको है त। कसको रहेछ त? बालकृष्ण समको है त। यो प्रश्न साथीहरू एकदमै महत्त्वपूर्ण छ है त। यो भनेको तपाईँले चाहिँ इन्सपेक्टरलाई 2000 कति 73 सोधेको छ। यो प्रश्न तपाईँले चाहिँ 2000 कति 82मा सोधेको। यो भनेको तपाईँले चाहिँ 2000 कति, 2000 कतिमा त यो 81मा सोधेको छ। त्यसरी यो भनेको चाहिँ 2080मा सोधेको छ है त। त्यही भएर चाहिँ यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, हजुरहरूले चाहिँ जान्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, तलका मध्ये कसलाई राष्ट्रिय विभूति मानिएको छैन त? अप्सनमा रहेका छन् भक्ति थापा, जयपृथ्वीबहादुर सिंह, महागुरु फागुनन्द, कुलवीर थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, तलका मध्ये कसलाई चाहिँ राष्ट्रिय विभूति चाहिँ मानिएको छैन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त साथीहरू, कुलवीर थापालाई चाहिँ तपाईँको राष्ट्रिय विभूति चाहिँ मानेको छैन है त। अरू तिनटालाई चाहिँ राष्ट्रिय विभूति चाहिँ मानेको छ। अब यिनीहरूको चाहिँ कहिले चाहिँ यिनीहरू राष्ट्रिय विभूति बने र कहिले चाहिँ यिनलाई राष्ट्रिय विभूति घोषणा गर्यो, यो मिति चाहिँ जान्नु पर्यो है त। जस्तै भक्ति थापा भनेको चाहिँ तपाईँको चाहिँ यी भनेका चाहिँ कतिौँ राष्ट्रिय विभूति हुन् त? यी भनेका चाहिँ 17औँ है त। यी भनेका चाहिँ 17औँ राष्ट्रिय विभूति हुन्। त्यसै गरी यिनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गर्यो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2078, विक्रमसम्म 2078 असार कति 14 गते, असार कति 14 गते चाहिँ भक्ति थापालाई चाहिँ राष्ट्रिय विभूति चाहिँ घोषणा गर्यो। यी कति हुन् त? 17 हुन् है त। त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो त? जय पृथ्वीबहादुर सिंह भनेका चाहिँ 18 हुन् है त। यी भनेका चाहिँ कति हुन् त? 18 हुन्, 18 है त। 18 तपाईँको चाहिँ 18औँ राष्ट्रिय विभूति चाहिँ को त? जय पृथ्वीबहादुर सिंह। यिनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2079 असार कति 6 गते है त। 2079 असार कति 6 गते, असार 6 गते चाहिँ तपाईँको जय पृथ्वीबहादुरलाई चाहिँ राष्ट्रिय विभूति चाहिँ घोषणा गरेको थियो। त्यसै गरी महागुरु फागुनन्द भनेका चाहिँ यी भनेका चाहिँ कति हुन् त? यी भनेका चाहिँ 16 हुन् है त। यी भनेका चाहिँ 16औँ के त राष्ट्रिय विभूति हुन्। यिनलाई चाहिँ कहिले तपाईँको चाहिँ राष्ट्रिय विभूति घोषणा गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 2066 मक्सिर कति 17 गते चाहिँ यिनलाई चाहिँ तपाईँको, सरी 17 गते भन्छु, 16 गते है त। मक्सिर कति 16 गते।
मक्सिर 16 गते चाहिँ तपाईँको महागुरु फागुनन्दलाई चाहिँ राष्ट्रिय विभूति चाहिँ घोषणा गरेको थियो त। यति कुरा चाहिँ यो प्रश्नबाट चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त? भक्ति थापा भनेका चाहिँ 17औं राष्ट्रिय विभूति हुन्। उनलाई चाहिँ तपाईँको विक्रमसम्म 2078 असार 14 गते चाहिँ राष्ट्रिय विभूति घोषणा गरेको थियो। त्यसै गरी जयपृथ्वीबहादुर सिंह भनेका चाहिँ 18औं राष्ट्रिय विभूति हुन्। उनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 2079 असार 6 गते घोषणा गरेको थियो भने त्यसै गरी महागुरु फागुनन्द भनेका चाहिँ 16औं राष्ट्रिय विभूति हुन्। उनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गरेको थियो त? 2066 मक्सिर कति 16 गते चाहिँ गरेको थियो है त। तर अहिले चाहिँ प्रश्न चाहिँ हेर्ने के सोधेको रहेछ हामीलाई, तलका मध्ये कसलाई चाहिँ राष्ट्रिय विभूति मानेको छैन भनेर सोधेको छ। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी कुलवीर थापालाई चाहिँ राष्ट्रिय विभूति चाहिँ मानेको छैन है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, युवराज धीराजको घोषणा गर्ने चलन सर्वप्रथम कसको पालादेखि चाहिँ सुरु भएको थियो त? अप्सनमा रहेका छन् राजा त्रिभुवन, अंशुवर्मा, राघवदेव, मानदेव गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युवराज धीराजको घोषणा गर्ने चलन सर्वप्रथम कसको पालादेखि चाहिँ सुरु भएको थियो त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त साथीहरू। अंशुवर्माको पालादेखि चाहिँ सुरु भएको थियो त। युवराज धीराजको घोषणा चाहिँ गर्ने चलन चाहिँ सर्वप्रथम कसको पालादेखि सुरु भएको थियो? अंशुवर्माको। त्यसै गरी राजा त्रिभुवनको पालामा चाहिँ तपाईँको नेपालमा कागजी नोटको चाहिँ प्रचलन चाहिँ भएको थियो है त। के भएको थियो त? कागजी नोटको है त। कागजी नोटको प्रचलन चाहिँ कसको पालामा भएको थियो त? कागजी नोटको चाहिँ प्रचलन भनेको चाहिँ तपाईँको चाहिँ राजा त्रिभुवनको पालामा चाहिँ भएको थियो। त्यसै गरी राघवदेवको पालामा भनेको चाहिँ तपाईँको चाहिँ नेपाल सम्बतको के त सुरुवात है त। नेपाल सम्बतको सुरुवात चाहिँ, नेपाल सम्बतको सुरुवात है त। नेपाल सम्बतको सुरुवात चाहिँ कसको पालादेखि भएको थियो त? कसको पालादेखि भएको थियो भन्दाखेरि चाहिँ राघवदेवको पालादेखि चाहिँ भएको थियो है त। के रहेछ त? युवराज धीराजको घोषणा गर्ने चलन सर्वप्रथम कसको पालादेखि सुरु भएको थियो त? कसको पालादेखि भन्दाखेरि चाहिँ अंशुवर्माको। त्यसै गरी नेपालमा कागजी नोटको प्रचलन चाहिँ कसको पालादेखि सुरु भएको थियो त? राजा त्रिभुवनको पालादेखि। र अर्को तपाईँले के बुझ्नुपर्छ त? नेपाल सम्बतको सुरुवात चाहिँ कुन राजाको पालादेखि भएको भनेको छ? यो भनेको छ तपाईँको चाहिँ राघवदेवको पालादेखि त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, सुकरातको जन्म चाहिँ कहाँ भएको थियो त? अप्सनमा रहेका छन् जर्मनी, अल्बानिया, ग्रिसको एथेन्स, अस्ट्रेलिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सुकरातको जन्म चाहिँ कहाँ भएको थियो त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी ग्रिसको एथेन्समा भएको थियो है त साथीहरू। सुकरातको जन्म भनेको चाहिँ कहाँ भएको थियो त? ग्रिसको एथेन्समा। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कार्ल मार्क्सको जन्म चाहिँ कहाँ भएको थियो त? कार्ल के त मार्क्सको जन्म चाहिँ कहाँ भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ जर्मनीमा। त्यसै गरी अल्बानियामा चाहिँ कसको त? अल्बानियामा भनेको तपाईँको चाहिँ मदर टेरेसाको है त। मदर टेरेसाको चाहिँ के त जन्म भएको थियो अल्बानियामा। त्यसै गरी अस्ट्रियामा चाहिँ कसको त? अस्ट्रियामा भनेको तपाईँको चाहिँ सिगमन्ड है त। सिगमन्ड फ्रायडको जन्म चाहिँ कहाँ भएको थियो? अस्ट्रियामा चाहिँ भएको थियो है त। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। यो प्रश्न चाहिँ साथीहरू तपाईँलाई चाहिँ अफिसरलाई दुईचोटि है, अफिसरलाई दुईचोटि र नासुलाई चाहिँ एकचोटि चाहिँ यो जोडा मिलाउमा चाहिँ सोधेको छ है त। त्यही भएर चाहिँ यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। फेरि एकचोटि हेर्नुहोस् है त। सुकरातको जन्म भनेको चाहिँ ग्रिसको एथेन्समा, त्यसै गरी कार्ल मार्क्सको जन्म भनेको चाहिँ जर्मनीमा, मदर टेरेसाको चाहिँ अल्बानियामा, त्यसै गरी सिगमन्ड के त फ्रायडको जन्म भनेको चाहिँ अस्ट्रियामा चाहिँ भएको छ है त। यसरी चाहिँ प्रश्न पनि बुझ्नु पर्यो, एकदमै महत्त्वपूर्ण छ है त यो प्रश्न पनि। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, देउथलको युद्धमा चाहिँ मारिने योद्धा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् भक्ति थापा, जयपृथ्वीबहादुर सिंह, महागुरु फागुनन्द, अमरसिंह थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। देउथलको युद्धमा मारिने योद्धा चाहिँ को हुन् त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर ए भक्ति थापा हुन् है त। देउथलको युद्धमा मारिने योद्धा भनेको चाहिँ को हुन् त? भक्ति थापा। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, भीमसेन थापा नेपालको प्रधानमन्त्री भई कति वर्षसम्म चाहिँ देशको सेवा गरेका थिए त? अप्सनमा रहेका छन् 30 वर्ष, 31 वर्ष, 32 वर्ष, 33 वर्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भीमसेन थापा चाहिँ नेपालको प्रधानमन्त्री भई कति वर्षसम्म चाहिँ देशको सेवा गरेका थिए त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी 31 वर्ष चाहिँ के गरेका थिए? सेवा गरेका थिए त। भीमसेन थापा नेपालको प्रधानमन्त्री भई कति वर्षसम्म चाहिँ देशको सेवा गरेका थिए? 31 वर्ष। त्यसै गरी अब यसमा चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि दुईवटा कुरा इम्पोर्टेन्ट बुझ्नु पर्यो है त। जस्तै सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री पनि को थिए? भीमसेन थापा है त। सुगौली सन्धि हुँदा है त, सुगौली के त सन्धि, सुगौली सन्धि हुँदा के त नेपालका प्रधानमन्त्री को थियो त? भीमसेन थापा। र अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा सर्वप्रथम राहदानीको व्यवस्था गर्ने पनि को हुन् त? भीमसेन थापा है त। नेपालमा सर्वप्रथम के त राहदानी है त। राहदानी के त राहदानीको व्यवस्था गर्ने पनि को हुन् त? भीमसेन थापा है त। यो दुईटा कुराहरू पनि हजुरहरूले एकदमै महत्त्वपूर्ण छ, बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, प्रत्येक 12 वर्षमा मनाइने सम्यक महादान पूजाको चाहिँ चलन कसले चलाएका हुन् त? अप्सनमा रहेका छन् वीर बलभद्र कुँवर, अमरसिंह थापा, पृथ्वीनारायण शाह, भीमसेन थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रत्येक 12 वर्षमा मनाइने सम्यक महादान पूजाको चाहिँ चलन कसले चलाएका हुन् त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी पृथ्वीनारायण शाहले चाहिँ चलाएका हुन् है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, पहिलो पटक जनताको छोरो प्रधानमन्त्री कुन राजाको पालामा चाहिँ भएको त? अप्सनमा रहेका छन् श्री 5 त्रिभुवन, सुरेन्द्र विक्रम, प्रताप सिंह, रणबहादुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पहिलो पटक जनताको छोरो प्रधानमन्त्री कुन राजाको पालामा चाहिँ भएको त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए श्री 5 त्रिभुवनको पालामा चाहिँ बनेको है त। पहिलोपटक जनताको छोरो चाहिँ प्रधानमन्त्री चाहिँ कुन राजाको पालामा भएको त? श्री 5 त्रिभुवन पालामा चाहिँ बनेको है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, पाटनबाट 24 कोटी महाजन गोर्खामा चाहिँ व्यापार विस्तार गर्ने राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जनक, रामशाह, राजा त्रिभुवन, रणबहादुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पाटनबाट 24 कोटी महाजन गोर्खामा चाहिँ व्यापार विस्तार गर्ने राजा चाहिँ को हुन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी रामशाह हुन् है त साथीहरू। पाटनबाट 24 कोटी महाजन गोर्खामा चाहिँ व्यापार विस्तार गर्ने राजा भनेका चाहिँ को हुन् त? रामशाह हुन्। त्यसै गरी यसमा चाहिँ तपाईँले चाहिँ अर्को दुईवटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो ढक, तराजु, माना, पाथीको चाहिँ चलन चलाउने राजा भनेका चाहिँ को हुन् त? रामशाह हुन् है त। के रहेछन् त? ढक, तराजु है, ढक, तराजु, माना, पाथीको के त? पाथीको चाहिँ चलन चलाउने राजा भनेको चाहिँ को हुन् त? रामशाह हुन्। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि गोर्खा राज्यका संस्थापक पनि को हुन् त? रामशाह हुन् है त। गोर्खा राज्यका संस्थापक, गोर्खा के त? गोर्खा राज्यका संस्थापक चाहिँ को हुन् त? गोर्खा राज्यका संस्थापक भनेका चाहिँ रामशाह हुन् है त। ल, यति कुरा चाहिँ प्रश्नबाट पनि जान्नु पर्यो है त। साथीहरू, मैले हजुरलाई चाहिँ अन्तिममा चाहिँ के जानकारी गराएँ भनेपछि अब केही दिनमा चाहिँ गण्डकी विशेष भिडियो आउनेछ। सो हजुरहरूले चाहिँ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, आजलाई यति नै, thank you है त।